Vlog. अनि आज चाहिँ हामी कहाँ जान लागेको छौँ? जान लागेको छौँ। Happy Dashain to everyone 2082। भाइले चाहिँ त्यहाँ कुरिरहेको छ, ऊ जहाँ अब हाम्रो त्यहाँनिर पेट्रोल फिल भइसक्यो। उहाँ पुगिसक्यो भाइ, जा उहाँ भने त्यसो म ऊ अगाडि त्यहाँ गइसक्यो। अलराइट, त्यहाँनिर चाहिँ बहिनी ज्वाइँ भाइ बहिनी सबैजना यहीँनिर छन् होइन। ल जाउँ अब। हामी चाहिँ मामा घर जाँदै थियौँ। अहिले चाहिँ ठ्याक्कै अमलेशगञ्जको चाहिँ चोकतिर चाहिँ हामी यहाँनिर रोक्यौँ। पानीले पनि एकदम ठटायो। अनि यहाँनिर फर्स्ट एड गर्दैछौँ है अहिले हामी।
अब टेप लगाइदिनु।
अनि यसमा के उ लगाइसक्यो?
मलम नलगाउने, मलम अहिले लगायो भने झन् पाक्छ त्यो पानीले भिजेको बेला।
फर्स्ट एड यहाँनिर गर्दैछौँ है हामीले। यो चाहिँ ज्वाइँले यो खसी काट्नु भएको, यहाँ हात पनि अलिकति काट्नु भएछ।
माथि माथि त्यो उमा त्यो जो नहल्लियोस् मात्रै। अब खै
ल तपाईँ नै गरिदिनु।
अनि यो पानीले चाहिँ पुरै भिजेर अहिले यो चेन्ज गरिरहेछौँ। अर्को पनि छ होला नि त्यो
अब पुरै भेट्दैन जस्तो छ, भेट्छ त अलिकति भेट्दैन यो, अलिकति पट्टि यस्तो गरे भयो भने हुन्थ्यो।
ह्यान्डिप्लस, अलिक पातलो लगाएको हुन्थ्यो।
होइन,
ए ए ए ए ए ला
भेट्छ पट्टि छोडा।
ऊ यहाँनिर अर्को पनि छ है, यो छ क्यारे टाँस्ने। पानीले ठटाएर पुरै लुत्रुक्कै भिजेको छौँ हामी।
यहाँ
हामीले चाहिँ यहाँ सिजर नभएको भएर चाहिँ यो अर्को यहाँनिर ढुङ्गे युगको चाहिँ यहाँ हामीले युज गर्दैछौँ।
चोक बजारनिर
फाइनली च्यातिँदैछ।
मान्छे
सम्राज्ञी, अहिले चाहिँ हामी छौँ वीरगन्जमा। वीरगन्जको चाहिँ यो बिएचसी हस्पिटलको अगाडि अझै अगाडिपट्टि चाहिँ भाटभटेनी रहेको छ। एभ्री विक मन्थमा चाहिँ दुईचोटि जति चाहिँ हामी भाटभटेनी चाहिँ पुगेर हुन्थ्यौँ। अब हेटौँडाको भाटभटेनी चाहिँ तहस नहस भइहाल्यो। अब यहाँनिर वीरगन्जको भाटभटेनी चाहिँ एकदमै राम्रो रहेछ होइन। यहाँनिर अब ओपन पनि रहेछ। अब चाहिँ हामी त्यहीँनिर गएर चाहिँ यसो अलिअलि सपिङ गर्न लागेको छौँ। त्यहीँनिरबाट चाहिँ किनमेल गरेर अनि हामी मामा घरतिर लाग्छौँ। बहिनी ज्वाइँहरू चाहिँ अगाडि पुगिसके। जेनजी आन्दोलनले चाहिँ खतमै भएको थियो धेरै भाटभटेनीहरू होइन। सेकेन्ड टाइमको प्रोटेस्टले चाहिँ होइन त,
सेकेन्ड डे
सेकेन्ड डेको चाहिँ यहाँनिरको चाहिँ एकदमै राम्रो खतरा दामी रहेछ होइन। केही नि भएको छैन रहेछ, यस्तै थियो हेटौँडाको पनि भाटभटेनी, तर के गर्नु खतमै भयो। अब हामी चाहिँ यहाँनिरबाट जान्छौँ। भित्र पनि रहेछ पार्किङ, केही नि हुँदैन, यहीँ राखौँ हामी, यहीँ राखे नि हुन्छ। राइट, भाटभटेनीर आइपुग्यौँ है गाइज हामी चाहिँ यहाँनिर। ओके अल राइट, हेटौँडाको भन्दा नि एकदम ठुलो रहेछ है यहाँनिर चाहिँ भाटभटेनी चाहिँ। हेटौँडाको भाटभटेनी चाहिँ अब अन्डर रिकन्स्ट्रक्सनमा नै छ।
बनिरहेको नि
हामीले भेट्यौँ है। बिस्कुट नि बोके ल।
एकछिन स्टप।
कुशललाई त खेलाडी जस्तो देखाएको छ यार भनेर कपाल त्यस्तो काटेर खेलाडी जस्तो
ज्वाइँलाई गोरखनाथ माथि रक्षा गरून्, गोरखनाथ दाहिने रहन्, शत्रुहरूको पराजय होस्, आफ्नो सधैँभरि जय जय होस्, सधैँभरि भरिपूर्ण होस्।
पछाडि गर्दा खेलाडी जस्तो देखेको।
कहिले पनि अरूको हात आफ्नो हात तल नपरोस्, जहिले पनि आफ्नो हात माथि परोस्। माग्ने हुन्, दिने हुन्
मलाई त त्यस्तो भनेन नि मामाले, मलाई खै भन्दा त्यस्तो।
भन्यो नि त।
भिडियो कि फोटो नि अनि त्यहीँबाट खिची खिची यहाँनिरसम्म।
निशा दिदी यता हेर्नु त।
लाइटहरू
छ हौ अहिले फोटो खिचाएर तपाईँ।
दसैँको सबैलाई शुभकामना।
हामी चाहिँ मामा घरबाट बिदाई भएर हामी यसरी रेनकोट लगाएर यसरी गइरहेका छौँ। हामी तिनवटा बाइक टोली, एउटा स्कुटी, यसरी पानी परिरहेछौँ। हामी चाहिँ यसरी अब घरतिर लागेका छौँ। एकजना टोली छौँ, यतातिर हामी छौँ। हामी चाहिँ यसरी यतै आउनिरहेको हो मामा घर।
ओहो, अहिले चाहिँ हामी छौँ टिका लगाएर ठोडीबाट लगाएर आयौँ। अनि यो 11:55बाट चाहिँ दिउँसो 1 बजेदेखि भन्ने म्यासेज पनि आयो। अहिले चाहिँ हामी टोरीबाट मामा घरबाट फर्किने क्रममा चाहिँ एकदमै ठुलो पानी पर्यो। पानी परेर धेरै उसमा चाहिँ पोखरी जस्तो पनि जमेको थियो।
3 बन्द
त्यही भएर एकछिन चाहिँ हामी यहाँनिर लुक्लुक्क भिजेर चाहिँ यहाँ खाजा खानको लागि चाहिँ यहाँनिर छौँ। यहाँनिर यता नयाँ रेनकोट किनेको, नयाँ रेनकोट यस्तो पऱ्यो। खै देखाउनु त यता।
राम्रै छ त।
यो चाहिँ हामीले हिजो नयाँ नयाँ यो किनेको, नहेरिकन किने, त्यही भएर जेले पनि जे किन्दाखेरि पनि हेरेर मात्र किन्नु होला, नत्र भने यस्तो हुन्छ, किन्न त किनियो हात्ती छिर्यो पुच्छर अड्क्यो हुन्छ। मैले यहाँनिर यसरी पछाडि समाएर आउनु पर्ने थियो।
पुरी नै आइपुगेन त।
ल अब हामी चाहिँ पुरी तरकारी खाएर फेरि हामी लाग्छौँ।
त्यो अगाडिबाट चाउमिन खायो भने हुन्थ्यो।
के ए पेट्रोल फालेको त्यो भर्नु पर्ने?
कहाँ यो त्यो पानी मिस्या उपरि।
ए पानी मिसेर पो त्यस्तो भयो, स्टार्ट बन्द भयो। हेर त्यत्रो पेट्रोल हाल्नु मात्र भयो त्यो पेट्रोल पम्पमा। हातमा कालो लगाएपछि ल यहाँ बाटो चाहिँ अलिकति सेतो सेतो देख्यो भनेर कालो बनाउनु भयो।
आज रोड पनि त सफा छ यहाँ। यहीँको पानी त कति खाइयो होला।
बाइकको
पानी परेर ठ्याक्कै ड्राई फ्रुटको बाटो आइपुग्यो। यहाँबाट चाहिँ हेटौँडा लगभग 1-1.5 घन्टा छ। अनि भाइ कस्तो रह्यो त एक्सपिरियन्स?
ए मजा आयो मलाई।
सम्रागी
अनि
पुरै तराईतिर चाहिँ पानीले चाहिँ अस्तव्यस्त भएर पुरै पानी त यो यति यति नै छ के, यो बाइकको त ठ्याक्कै यहाँनिर यति नै आयो होला पानी त है, बस्ने ठाउँसम्म आइपुगेको थियो।
आइपुग्नु कस्तो मजा झिर्र भएको के
ए अगाडिकोलाई यहाँ ब्यालेन्स गर्न कति गाह्रो भएको थियो उनीहरू।
त्यही भएर त म त एकछिन त स्ट्याचु भएर बसेँ यसरी समाएर
हो। मजा आइरहेको थियो, डुङ्गा चढाए जस्तो फिल भएको थियो, तर अलिकति मन अलिकति भइरहेको थियो, तर मजा पनि आइरहेको
चिरिरिरी गरेर।
एउटा उहाँ त्यो म खाडामा पऱ्यो भने त पानी पिलपिल थियो, खाडामा भट्टाक्क पऱ्यो।
यहाँ बाइक भयो खैटङ्ग भयो,
थियो। यसमा बनाउँछ क्या।
सबैजना जादु जस्तै भयो।
भीगी भीगी रात में मीठी मीठी बात में ऐसी बरसात में ऐसा लगता है, हाँ ऐसा लगता है तुम बादल मेरे बदन डुबी डुबी मुझे छेड़ रही हो, छेड़ रही हो भनेर बनाउनु पर्ने।
यसको ताल ज्वाइँ चाहिँ उहाँ बाइक बनाएर आउनु बिग्रेर यहाँ कसरी स्टार्ट गरौँ भनेर।
होइन, मनमा अलिअलि दुःख सख भएर यहीँनिर ग्यारेज भयो हुँदा हो कि अनि कि यसमा टिकटक बनाउनु पर्ने कि बना न। हिसा हिसा बनाइदिए यस्तो के हाम्रो टेन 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 कस्तो रे tin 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 अनि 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 उता उता उता
के
हेरेर
यो चाहिँ बाइक बिग्रेर पानीले पुरै भिजेर अब यहाँनिरबाट चाहिँ हामी लाग्छौँ ग्यारेजतिर। मन बस्ने हो
म र भाइ जान्ला हो एकछिन
भएन है, एकचोटि लास्ट ट्राई गरौँ। भयो ल अब स्कुटर कसले चाहिँ त्यही भएर भने ल बाइक पनि बन्यो। होइन तपाईँ जानु होइन अनि भन्नु, अनि यहाँनिर हुन्छ। चाबी छैन फेरि, नत्र यो स्टार्ट गरेर जानुहुन्थ्यो। सम्रागीलाई राखेर चलाउँथेँ नत्र मैले, चाबी छैन। ल फाइनल्ली बाइक चाहिँ बन्यो है। अब हामी जाँदैछौँ, दुईजना चाहिँ उहाँ ग्यारेजको लागि चाहिँ त्यहाँ भन्नलाई जान लाग्नु भएको थियो, फाइनली बन्यो।
स्टार्ट गर्ने
चाबी चाहियो नि त नि।
चाबी त हाल्छौँ होला त्यो
अब हामी दुईजना चाहिँ यहाँनिर बादल हेर्नुहोस् कति उडिरहेको छ माथि आकाशमा।
चाँडै हुने होइन।
पानी त यति धेरै धेरै थियो, ओ my God, पुरै भिजेर। ल फाइनली उहाँहरू पनि आउनुभयो। त्यही भएर मैले भनेको नि सुन्नुपर्छ कि कहिलेकाहीँ।
तपाईँहरू खोज्दा भएन दिदी होइन भेटिसक्यो।
बिना चाहिँ
ल हामी चाहिँ यहाँनिरबाट जान्छौँ। अब पानी चाहिँ अलिक कम हुँदै गयो, नत्र भने त एकदमै ठुलो पानी परेको थियो यहाँनिर। फेरि यहाँनिर आएर चाहिँ बन्द भएर चाहिँ हामी यहाँ अहिले फेरि ग्यारेजमा छौँ।
ग्यारेजनिर छौँ।
त चाहिँ हाँस है, मान्छे यहाँ बाइक बिग्रेर यहाँनिर पुरा टेन्सनमा ऊ चाहिँ हाँसेर बस्छ।
हाँसेर बनाउनु भने सिरियस भएर बनाउनु पर्छ कि होइन,
होइन
मान्छे पछि पछि जान्छ। अब
ए तिम्रो रियाक्सन हेरेर हाँस्यो कि मलाई, तपाईँको रियाक्सन हेरेर हाँस्यो कि।
हामी चाहिँ एकछिन यो बाइक बनाउन्जेलसम्म बस्नुपर्ने भएको भएर चाहिँ भाइले चाहिँ यहाँ आफ्नो पोको पन बोकेर ल्याएको छौँ। तर राम्रो कुरा हो नि, किन हाँसिरहनु?
हामी
नेपालीमा उखान छ नि, के अरे आफ्नो थैलीको मुख बन्द गर्नु अरूलाई आरोप नलाउनु भने जस्तो, यो चाहिँ एकदम
आफू गऱ्यो।
हेर्नु न, तर आन्टी जस्तो देखायो यसले गर्दा।
राम्रो है। हामी यहाँ एकछिन बस्नुपर्ने भएको भएर चाहिँ भाइले यो ब्यागै बोकेर लिएर आएको छ। यहाँनिर कति टाइम लाग्ने हो बन्नलाई,
पुरानो पुरानो।
त्यसपछि यो बनिसकेपछि अनि हामी लाग्छौँ होइन त भाइ?
रातिको अहिले ठिक 6 बजेको छ। यहाँनिर चाहिँ ठुलो खोला यसरी खरे खोला यसरी आएको छ रातो माटेनिर। गाह्रो छ, ठुलै आएछ है खोला त। ठाउँ ठाउँमा चाहिँ यस्तो खोलाहरू गइरहेछ। के भन्छ यो पानी रोकेला त अब कति बेला रोकिन्छ होला, गाह्रो छ। हो
मलाई यहीँनिरको यो डर लाग्यो।
अँ समाउनु पर्छ कि त्योहरू चाहिने बेला त। खै कहाँ छ ज्वाइँ? ल फाइनल्ली निस्कियो पारी भयो।
स्वास्थ्य राम्रो होस्, कुनै किसिमको रोग व्याध नलागोस् र आफूले आँटेको कामहरू सबै पुरा होस्। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते। सर्वमङ्गले मङ्गलम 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 मङ्गलम। सबै स्वास्थ्य राम्रो होस्, कुनै किसिमको रोग व्याध नलागोस्, हरेक कुरामा सफल होस्, आँटेको र गर्न खोजेको कामहरू सबै कुरा पुरा होस् भन्दै ईश्वरसित प्रार्थना गर्दछु। कुनै हाँसी खुसी लक्ष्मी भई जिन्दगी बितोस् भन्दै शुभकामना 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 मङ्गल।
रातो टिका निधारमा भन। आउँछ कि आउँदैन गीत? आउँदैन। हिजो चाहिँ हामी राति कति बजी पुगेको थियौँ घर? 7 बजीतिर पुगेको थियौँ है, त्यस्तो बाढी पहिरो आएको ठाउँबाट। अनि अहिले चाहिँ छौँ हामी सानिन्टारको पुलमा, बुवाको चाहिँ जन्मस्थानमा चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर चाहिँ दुईजना दाईहरू हुनुहुन्छ त्यहाँ टिका लाउन। त्यसपछि हामी फेरि फर्किन्छौँ। यो चाहिँ सानिन्टारको पुल हो, कस्तो राम्रो भ्यू छ यहाँनिर। पहिला चाहिँ काठको पुल थियो, यतैबाट जाउँ न, राम्रै बाटो जाउँ।
कताबाट जाने? ए खोज्दा खोज्दा जाने, यताबाट जाने?
ल बसेँ है म। यो ल जाउँ अब हामी गयौँ। त्यो पारीको चाहिँ बुवाको पहिलाको पुरानो घर, कस्तो राम्रो भयो त्यो घर त। वाउ, माथिको जस्ताको त्यस्तै छ, केही चेन्जै छैन। अलिकति भने कलर लगाएको छ त्यसमा होइन, नत्र भने सेम नै हो कि, केही उनी छैन कि फरक नै यो घर। अनि यो छेउको चाहिँ स्कुल। करोडपति हुन्थ्यो, करोडपति हुन त अहिले नै हो होइन, तर करोडबाट नि माथि पुग्थ्यो होला। हामी चाहिँ आइपुग्यौँ दाइको घरमा। के लेखेँ मैले? यो जमरा, यो चाहिँ हामीले फुलपातीमा के अरे भित्राएको फुलहरू। अनि यहाँनिर हुनुहुन्छ दुर्गा माता। अनि यो चाहिँ नौथरी चाहिँ हामीले चढाएको थियौँ, यो चाहिँ चढाएको फुलहरू। अनि यहाँ टिका अक्षताहरू छ। 1 हप्ता जति 9 महिनासम्म चाहिँ घरमा रहनुभयो राम्रोसँग चाहिँ अब रुन पनि मन लागिरहेको छ। त्यसपालिदेखि लिएर आएको तपाईँलाई पनि यहीँनिर नै विसर्जन गरिदिनु पाइन्छ।
माछाले खान्छ, माछाले खान्छ।
हजुर ओके, हामीले चाहिँ दुर्गा माईलाई चाहिँ बिदाई गरेर अब हामी घर जाँदैछौँ। Bye bye Dashain, bye bye Durga मा। आउँदै गरेको हिन्दूहरूको महान चाडपर्व तिहार तथा शुभ दीपावलीको चाहिँ हार्दिक शुभकामना। Bye, see you in next vlog.